नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक चलिरहँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब उपमहासचिव जनार्दन शर्मालाई कडा कारबाही गर्छन् भनेर नेताहरूबीच गाईगुई चलिरहेको थियो। 6 साउनमा प्रचण्डलाई लक्षित गर्दै शर्माले खुल्ला चुनौती दिएपछि पार्टीभित्र नेताहरूले कारबाही वा स्पष्टीकरणको माग गरेका थिए। त्यसैले पनि यो पटकको स्थायी कमिटी बैठक असाधारण चासोको विषय बनेको थियो। बैठकमा अधिकांश नेताहरूले प्रचण्डलाई राजनेताकै दर्जा दिए भने उनीहरू नै शर्मामाथि खनिए। कतिपयले त जनार्दन शर्मामाथि कारबाही गर्नुपर्ने र उदार नबन्न प्रचण्डलाई उक्साउँदै थिए। तर कारबाहीका लागि तयार रहेको बताउँदै आएका शर्मालाई प्रचण्डले चेतावनी मात्र दिएर विवाद तत्कालका लागि सामसुम पारिदिएका छन्। नेताहरू भन्छन्, प्रचण्डले लाठी नभाँची सर्प मारे। 2081 साउनको स्थायी समिति बैठकमा 14 पृष्ठको अलग प्रस्ताव पेश गर्दै शर्माले प्रचण्डलाई नेतृत्व छाड्न र विशेष महाधिवेशन बोलाउन आग्रह गरेपछि दुई नेताबीचको शक्ति सङ्घर्ष सुरु भएको थियो। सुरुमा प्रचण्डलाई शर्माले प्रस्ताव गर्ने बित्तिकै स्तब्ध बनायो। पछि उनका मागहरू कार्यकर्ता पंक्तिसम्म पुगे र अल्पमतमा भए पनि ठूलो समर्थन पाइयो। 2081 पुसको केन्द्रीय समिति बैठकमा प्रचण्डले उनका केही माग आफ्नै दस्तावेजमा समेट्न पनि बाध्य भए। तर यो पटकको साउनमा भने खोलो फर्किएन। बैठकमा लगभग शर्मा एक्लै जस्तो परे। उनको पक्षमा राम कार्की, अञ्जना विसंखे र परशुराम तामाङ मात्रै उभिए। बाँकी सदस्यहरूले नेतृत्वमाथि हमला गर्नु अनुपयुक्त भएको बताए। उनीहरूले हमला अनुपयुक्त मात्रै भनेनन्, कतिपयले त शर्मामाथि कारबाहीकै माग गरे। साउन 6 गतेको अभिव्यक्ति आत्मालोचना गर्न शर्माले अस्वीकार गरे पनि बैठकका अधिकांश निर्णयमा सहमति जनाए। 4 वर्षपछि उनले पहिलो पटक पार्टी निर्णय पुस्तिकामा हस्ताक्षर गरे। प्रचण्डले कारबाही नगरे पनि बैठकले उनलाई थप शक्तिशाली बनाएको नेताहरूको मूल्याङ्कन छ। बैठकले गुटबन्दी र नेतृत्व आलोचनामा अंकुश लगाउने निर्णय गर्यो। पार्टीका उपमहासचिव हरिबोल गजुरेलका अनुसार गुटबन्दी र स्वार्थ समूह विघटन गर्ने संकल्प गरिएको छ। शर्माले उठाउँदै आएको तहमा निर्वाचनको मागमा बैठकले जनवाद र केन्द्रीयता मिसाउने निर्णय गरेको छ। प्रत्यक्ष निर्वाचन र केन्द्रीय मूल्याङ्कन समितिबाट अङ्क जोडेर निर्वाचन हुने, जसलाई मेरिटोक्रेसी र डेमोक्रेसीको फ्युजन भनिएको छ। प्रचण्डले यसलाई पार्टी एकताको संकेतका रूपमा व्याख्या गरेका छन्। उनले बैठकपछि भनेका थिए, सबै खाले गुटबन्दी अन्त्य गर्न संकल्प लिएका छौँ, फेरि जनतामा जाने र विसङ्गति विरुद्ध आन्दोलन गर्ने निर्णय भनेको छ। बैठकपछि प्रचण्डको मुड लगभग फ्रेस जस्तै देखिन्थ्यो। सामाजिक सञ्जालमा सार्वजनिक भएको उनको तस्बिर हेर्दा त्यस्तै लाग्थ्यो। तर यो केवल अस्थायी युद्धविराम भएको सचिव राम कार्कीको भनाइ छ। पार्टी वर्गबाट टाढा भइसकेको सुकिलो मुकिलोको पार्टी बनेको स्वीकार भए पनि यसको समाधानका लागि महाधिवेशन आवश्यक रहेको उनको भनाइ छ। यता गजुरेलका अनुसार बैठकमा प्रचण्डले एकपटकलाई शर्मालाई बाहिर बोलेको अभिव्यक्ति गलत भएको भन्दै सच्याउन निर्देशन दिएका थिए। तपाई भविष्यको नेता हो, पार्टीलाई विधि र पद्धतिमा लैजानुपर्छ, तपाईले गर्दा पार्टीको नोक्सान भयो भनेर प्रचण्डले शर्मालाई भनेका थिए। तर शर्माले आत्मालोचना गर्ने भए तपाईले पनि गर्नुपर्ने अनि मात्रै मैले गर्ने भनेर अडान लिए। उनले आत्मालोचना नगरे पनि स्थायी कमिटीमा एक्लिँदै गएपछि पार्टीका अन्य निर्णयहरूमा भने हस्ताक्षर गरेका छन्। अब यसले माओवादी केन्द्रलाई कहाँसम्म डोर्याउला? माओवादी केन्द्रको आगामी नीति के होला? यो विवाद सधैँका लागि अन्त्य भएको हो कि केही समयलाई झारा टारिएको हो? यी तमाम कुराहरू भने हेर्न बाँकी नै छ।
समग्र विषयमा त अहिले प्रवक्ताले समग्र विषयमा राख्नुहुन्छ। पहिलो कुरा देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भएको छ।
बोल्नु पर्यो। कुलिङ पिरियडमा उहाँहरूले चाहिँ नि हस्ताक्षर गर्न मान्नु भएन हैन, मुख्य सचिवकै चाहिँ निर्देशनमा हो भन्ने छ, व्यक्ति तोक्ने कुरो पनि भएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले सम्मानित नेता बनाउने भनेको हो। तपाईँले सम्मानित नेता बनाउनु खोजेको हो पार्टीले।
यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारबाही गर्ने गरी छानबिन समितिले रिपोर्ट ल्याउनु।
अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ? राष्ट्रिय राजनीतिलाई धन्यवाद है अध्यक्ष, धन्यवाद।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
आत्मालोचनाको विषयमा केही भयो?
धन्यवाद।
अनि तपाईँ पार्टीको अध्यक्ष पनि हो?
ठिक छ, ठिक छ, ठिक छ, भयो।
तपाईँ पार्टी।
अनि पोखरामा आएर रोकिएको मध्यपहाडी लोकमार्गको अभियान चाहिँ अब भदौको 15 गतेदेखि सुरु गरेर ताप्लेजुङसम्म पुग्ने निर्णय गरेको छ। अर्को यो पार्टी चाहिँ अहिले रूपान्तरणको महाअभियानमा छ। त्यो अर्थमा अब यो त सैद्धान्तिक कुरा भयो, त्यसलाई चाहिँ व्यवहारिक रूपमा जानका लागि चाहिँ के गरिएको छ त भन्दाखेरि अहिले जुन पार्टीमा सबभन्दा ठुलो समस्या के हुँदो रहेछ भने गुट, उपगुट, स्वार्थ समूह ती सबै विघटन गर्ने र सबैले विघटन गर्ने चाहिँ अब सबैले सङ्कल्पबद्ध प्रतिबद्धता व्यक्त गरेको छ र यदि फेरि त्यसो भयो भने त्यसलाई चाहिँ कसैले त्यो निर्णय विपरीत जान्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, कारबाहीको दायरामा ल्याउनका लागि हामीले धेरै महत्त्वको साथ धेरै गम्भीरतापूर्वक अहिले अनुगमन समितिहरू बनाउने कुरा गरेका छौँ। अब जस्तो अनुगमन समितिहरू चाहिँ अब चाहिँ कार्यालयले केन्द्रीय समितिको गर्छ, केन्द्रीय समितिले क्षेत्रीय प्रदेश समितिको गर्छ, प्रदेश समितिले जिल्ला समितिको गर्छ आदि इत्यादि तलसम्म गर्छ र यो गर्ने भनिएको छ। त्यसकारण यो बैठकले साँच्चीकै शुद्धिकरण र रूपान्तरणको क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण निर्णय गरेको छ। र यसका साथसाथै अब भनौँ न अहिलेसम्म देखिएका हैन विधान विपरीतका कुराहरू हैन, यो चाहिँ आचार संहिता पनि निर्माण गर्ने कुरा भएको छ, नियमावली पनि छिट्टै निर्माण गरेर सार्वजनिक गर्ने कुरा भएको छ। अब साँच्चीकै विधि पद्धति प्रक्रियामा चल्ने यो बैठकले सङ्कल्प गरेको छ। अब तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहोस्। म
एउटा चाहिँ विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय तपाईँहरूको भयो।
निर्णय गरेको छ।
जस्तो माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीसँग पनि चर्चा थियो, त्यो के भयो एउटा यो। र अर्को विषय आत्मालोचनाको जुन कुरा थियो, माइनोटमा आफू सहभागी भएको बैठकको माइनोटमा हस्ताक्षर नगरेको कारणले भनेर चाहिँ जनार्दन शर्माले गर्नुभएछ। जस्तो जुन अभिव्यक्तिको चर्चा थियो त्यो चाहिँ के भयो, यो सबै थोक मिलेको त्यो दुईटा प्रश्न।
तपाईँले भने जस्तो विप्लवजीको त अब धेरै कुरा गर्नु परेन, निर्णय भइसकेको छ। अब माधवजीको पार्टीसित पनि अब समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ होइन, त्यहाँ छलफल चलिरहेको छ। त्यो छलफल अहिले जसरी निर्णय भएको कुरा गरेँ नि मैले नेकपा विप्लवको, त्यस्तै गरी निष्कर्षमा पुगेको छैन होइन, छलफल चल्दैछ। अब रह्यो तपाईँले सोधेको चाहिँ कमरेड जनार्दन शर्मा प्रभाकरको विषयमा चाहिँ छलफल धेरै खुला सिधा स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ। र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ र अरू समग्र विषयमा पनि समितिमा छलफल गर्दै र फेरि सहमत हुँदै जाने कुरा भएको छ। र यसबाट म के भन्न सक्छु पुरै दृढताका साथ भने जुन बजारमा चाहिँ असाध्यै धेरै चाहिँ चर्चा चलेको छ नि, पार्टी फुट्छ अथवा पार्टी फुटको सङ्घारमा छ आदि इत्यादि भनेर चाहिँ अलिकति बढी चाहिँ चर्चा चलिएको थियो नि, ती सबै चर्चाहरूलाई खारेज गर्दै पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा यो स्थायी समिति बैठक सफल भएको छ। यो धेरै गर्वको कुरा हो, किनभने नेपाली जनताले अब समाजवादको आधार तयार पार्ने भनेर पुरै विचारमा, सङ्गठनमा अनि त्यसपछि चाहिँ नीतिमा, कार्यक्रममा, योजनामा ल्याएको पार्टीमा यो खालको चाहिँ समस्या देखा पर्यो भनेपछि अब हाम्रो पार्टीका त चिन्तितै थिए, हाम्रा समर्थक, शुभचिन्तक, आम जनता, परिवर्तनका पक्षधर भनौँ न, अग्रगमनका पक्षधरहरू चिन्तित थिए। आज म तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने पुरा आत्मविश्वासका साथ हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र विगतमा गरेका दुष्प्रचारहरू स्थायी समितिको चाहिँ त्यो चाहिँ एकताबद्ध सङ्कल्पले खारेज गरेको छ। साँच्चीकै यो मैले औपचारिक अर्थमा भनेको होइन, सबै स्थायी समितिले हृदय खोलेर छलफल गर्नुभयो, अर्थात् यसरी छलफल भयो, सिधा, खुला र स्पष्ट छलफल गर्नुभयो र त्यो छलफलको निष्कर्ष धेरै माथि पुग्यो। मलाई लाग्छ यो पछिल्लो चरणमा भएका सबै बैठकहरूभन्दा यो माथि गयो, गुणात्मक भयो।
अब यससँग अघिल्लै प्रश्नमा जाँदाखेरि विप्लवसँगको एकता कहिलेसम्ममा सकिएला भनेको त्यो एउटा टार्गेट त राख्नुभयो होला नि, एउटा समय चाहिँ नि तोक्नु भयो होला, किनभने भयो भयो हुनै आँट्यो, अब घोषणै हुन्छ भनेर भनिएका योभन्दा पहिलाका तपाईँहरूका एकताहरू चाहे बाबुरामसँगका हुन् चाहे अरूसँगका दैलोमा पुगेपछि चुकुल लागेका उदाहरणहरू छन्। त्यस्तै हुन्छ कि यो साँच्चीकै हुन्छ?
अब यो राजनीतिक कुरा नि निर्णय नै भयो, उहाँहरूले नि निर्णय गर्नुभएको छ, हामीले नि निर्णय गऱ्यौँ। त्यसकारण यो अब छिट्टै टुङ्गोमा पुर्याउनु पर्छ भन्ने छ अब दुवै पार्टीको। अब बाबुरामजीले त अहिले कम्युनिस्ट पार्टी नै ठिक छैन भने बेलामा उहाँसित एकताको प्रयत्न अहिले भएको छैन, मैले प्रष्ट कुरा भन्नुपर्छ होइन।
पहिलाको कुरा गरेँ
अरू त्योदेखि बाहेक यो माओवादी धाराका पार्टीहरूसित चाहिँ कुरा राम्रैसित भइरहेको छ। मोर्चाको कुरा भनिहालेँ, सकेसम्म त हाम्रो पार्टीको तर्फबाट त के प्रयत्न हुन्छ भने यो मोर्चालाई नै पार्टी एकीकरणमा रूपान्तरण गर्ने प्रयत्न हुन्छ। अब उपेन्द्रको पनि
उपेन्द्र सहित उपेन्द्र यादव पनि आउने भन्ने कुरो छ नि त मोर्चामा, अब
उपेन्द्रको चाहिँ अब समाजवादी मोर्चामा चाहिँ आउनु भएको छ होइन, उहाँ चाहिँ कम्युनिस्ट नै पार्टी एकताकै तहसम्म त अहिले म त्यसरी
एकीकृत समाजवादीसम्म मात्र भयो।
उहाँ चाहिँ अहिले समाजवादीमा पहिला हुनुहुन्थ्यो होइन, समाजवादी मोर्चामा अहिले अलग हुनुभएको थियो, त्यहाँ आउने सम्भावना चाहिँ छ।
जस्तो तपाईँको 45 सदस्यीय स्थायी कमिटीमा हिजो तपाईँले पनि भन्नुभएको थियो, एकाध व्यक्तिहरूले, एकाध सदस्यहरूले चाहिँ फरक मत राख्दैमा त्यसको अर्थ हुँदैन भनेर तपाईँले हिजो प्रतिक्रिया दिनुभएको थियो। बहुमत सदस्यहरूले चाहिँ संस्थापन पक्षकोमा चाहिँ मत राखिरहँदाखेरि, संस्थापन अथवा चाहिँ नेतृत्वको विकल्प छैन भनेर मत राखिरहँदाखेरि अन्तमा चाहिँ जनार्दन शर्मा चाहिँ गल्नु भएको हो, तपाईँहरूले गलाउनु भएको हो?
अहिले त्यस्तो गल्ने गलाउने भन्ने कुरा होइन, यसो भएको हो। मैले भने नि छलफल गर्दै जाँदाखेरि उहाँले चाहिँ अब जस्तो यो पनि धेरै सकारात्मक कुरा हो। के सकारात्मक कुरा हो भने आजसम्म उहाँले सही गर्नु भएको थिएन, उपमहासचिव हैसियतले माइनोटमा सही गर्छु भन्नुभयो। यो त के भने गल्ने गलाउने कुरा होइन, कुरा के हो त भन्दा छलफल गर्दै जाँदा एक अर्काले कन्भिन्स गर्ने हो, त्यो चाहिँ अब महसुस गर्ने कुरा हो, महसुस गर्नुभयो त्यो
उहाँले आत्मालोचना गर्नतर्फ लाग्नु भएन भनेर तपाईँले हिजो पनि भन्नुभएको थियो होइन?
होइन।
उहाँले मैले जे बोलेको छु ठिकै बोलेको छु भन्ने मत राख्नुभयो भन्नुभएको थियो।
होइन, यसो हो।
आज चाहिँ के भन्नुभयो ठ्याक्कै?
आज चाहिँ उहाँले भन्नुभएको अब सही गर्छु भन्नुभयो, त्यो सकारात्मक भइहाल्यो होइन। अर्को अब 6 गते बोलेको कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर त्यसमा पनि उहाँको रियलाइजेसनको मात्रा बढेको छ होइन। अब छलफल गर्दै जाँदा यो टुङ्गिन्छ भन्ने म दृढ विश्वासमा छु।
जस्तै विशेष महाधिवेशनको कुरा उठेको थियो वा महाधिवेशन विशेष महाधिवेशनलाई लिएर पनि केही छलफल भएको छ कि केन्द्रीय कमिटीमा त्यो कुरा गरेको?
तपाईँले ठिकै बुझ्नुभयो। यो महाधिवेशन जस्तो ठुलो विषय त यो स्थायी समितिले निर्णय गर्न सक्दैन। अब यो चाहिँ अब बस्ने दसैँ पछि तिहार अगाडि बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्छ।
तपाईँहरूको पार्टीमा यो आफ्नो विचारधारा पोख्नको लागि यो कुण्ठित गरिएको छ किन त्यो?
कुण्ठित बिल्कुल गरिएको छैन, यो तपाईँले गलत बुझ्नुभयो। वास्तवमा हाम्रो पार्टीमा जस्तो कुरा राख्न पाउने
जनार्दन शर्माजीले त बोल्न दिएन नि त।
उहाँले बोलिराख्नु भएको छ, धेरै बोल्नु भएको छ, त्यो नदिएको भन्ने कुरा होइन।
अनि यस्तो
तपाईँले जनार्दनजीलाई नै सोध्नुभयो भने मैले उहाँले बोलेको भन्नुहुन्छ।
यो माओवादी चाहिँ यो राजतन्त्रको पालामा होइन, राजतन्त्र बिना बोल्न पाइँदैन भनेर गणतन्त्रको अगुवाई नै गर्यो। अहिले चाहिँ आफ्नो पार्टीभित्र किन बोल्न दिएको छैन, किन निषेधको राजनीति गरिरहेको छ?
सबभन्दा बढी बोल्न दिएको पार्टी माओवादी पार्टी नै हो, निषेध छैन,
अहिले जनार्दन शर्माले आत्मसमीक्षा गर्नुपर्छ भन्नुभएको छ, तपाईँले कारबाहीको कुरा उठिरहेको छ, यो चाहिँ के हो?
कारवाहीको कुरा नि उठेको छैन होइन। अब त्यो आत्मसमीक्षा आदि इत्यादिको कुरा छलफल कमिटीमा हुन्छ, त्यो कुरा होइन, बिल्कुल होइन।
अब एकताको कुरा गरिरहँदाखेरि जुन वाम एकता सबैभन्दा ठुलो दल एमाले छ अहिले, यो एमाले बिनाको चाहिँ वाम एकता कस्तो एकता गरिरहनु भएको छ तपाईँहरू? एकता हो कि एकता भनेर कता भनेर राख्दै गरिरहनु भएको?
होइन, यसो अहिले मैले विज्ञप्ति पनि निकालेर प्रश्न पारिसकेको छु। नेकपा एमालेसित तत्काल न हाम्रो पार्टी एकता गर्ने नीति छ, न सोच छ, न अहिले यो प्रश्नै सान्दर्भिक छ। किनभने एमाले बिना एकता हुँदैन भन्ने कुरा पनि सही होइन।
जस्तो तपाईँहरूको आन्तरिक कुरा गर्दाखेरि चाहिँ जनार्दन शर्माले जिल्ला जिल्ला तहमा होइन, तपाईँको जनवर्गीय सङ्गठनहरूमा पनि आफ्नो समानान्तर कमिटी बनाउँदै हिँडेको कारणले संस्थापन पक्ष अलिकति हच्किएको छ भन्ने चाहिँ आन्तरिक खबरहरूले चाहिँ अलिअलि अलिअलि गाईको सुन्नमा आएको छ। त्यो कारणले पनि जनार्दन शर्माले बोलेका अभिव्यक्तिहरूलाई तपाईँहरूले उठाउने तर उहाँले आत्मालोचना नगर्ने होइन, यो टकरावको स्थिति चाहिँ यो दुई धार हुन्छ नि, दुईटा सिरा चाहिँ सँगसँगै अगाडि बढ्ने र थामथुम पार्दै जाने भन्ने चाहिँ निष्कर्ष हो।
होइन, एकदम क्लियर कट छ।
अलिअलि हच्किनु भएको हो तपाईँहरू।
एक दोस्रो कुरा, सवाल जनार्दन शर्माको मात्रै होइन, मैले भनिसकेँ होइन। कसै न कसैले चाहिँ धेरै गरे होलान्, कसैले थोरै गरे होलान्। गुट उपगुट र स्वार्थ समूह भङ्ग गर्ने चाहिँ सामूहिक सङ्कल्प स्थायी समितिले गर्यो भनिसकेपछि त्यो हिजोका कुरा भए। आज चाहिँ के हुने भयो त भन्दाखेरि मैले यति पनि प्रश्न पारिसकेँ कि त्यो अब आइन्दा त्यसो हुन दिनु हुँदैन भनेर। अब त्यस्तो कहीँ कतै भएको छ भने अनुगमन समिति जस्तो चाहिँ एउटा महत्त्वपूर्ण समिति बनाउने समेत भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि यी सबै कुरा अब चाहिँ पार्टीको विधान होइन, पार्टीको चाहिँ नियमावली अनुसार नै अगाडि बढ्छन् र अब त्यो हिजोको कुरा भयो, आजको कुरा अर्कै भइसक्यो। पार्टी रूपान्तरण भएर आज यो बैठक सिद्धिने बेलाखेरि हामीले बैठक सुरु गर्दा भन्दा यो चाहिँ अर्कै भएर निस्केर जानुभएको छ स्थायी समितिका सदस्यहरू।
जस्तो 4 दशकदेखि अध्यक्ष प्रचण्डले पार्टीको नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप विकास गर्ने सवालमा दोस्रो तहका नेताहरूलाई पनि अगाडि सार्ने, नेतृत्व विकास गर्ने सवालमा चाहिँ तपाईँहरूको बैठकमा यो स्थायी।